तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन सबैको संसार सबैको आँखाबाट।
फेरि पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। तपाईँहरूले गाउँको आफ्नो बालबच्चाहरूलाई ख्याल गर्नुभएको छ, सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। हामी प्रत्यक्ष रूपमा विद्यार्थीसँग जोडिन सक्दैनौँ। नगरपालिकाको कार्यक्रम रे भन्ने सम्म विद्यार्थीले थाहा पाउनु नै ठुलो कुरा हो। हामीलाई फलानु मिसले फलानु सरले पढाउनु भयो भन्ने कुरा चाहिँ प्रत्येक विद्यार्थीले थाहा पाउँछ। त्यस कारणले गर्दा यसको जस अबजसको भागीदार नगरपालिका मात्रै होइन, तपाईँहरू पनि हो। यो कार्यक्रम अत्यन्त महत्त्वाकांक्षी कार्यक्रमको रूपमा नगरपालिकाले पूर्णात्मक कार्यक्रम अन्तर्गत अघिल्लो सालदेखि नै सुरु गरेको कार्यक्रम हो। त्यो कुरा मैले तपाईँहरूलाई बारम्बार भने। एउटा लामो खाडल शिक्षा र स्वास्थ्यको बिचमा, गरिब र विपन्न र सम्पन्नको बिचमा भएको खाडललाई कम्तीमा पनि यो गृह कार्य कक्षाले चाहिँ त्यो खाडल पुर्न सक्छ भन्ने अभिप्रायका साथ यो नगरपालिकाले ल्याएको कार्यक्रम हुनाले कति पनि आफ्नो काम कर्तव्यमा यहाँहरू नचुक्नुहोला र आवश्यक इन्फर्मेसनहरू नगर शिक्षा शाखा मार्फतबाट हामीलाई दिनुहोला। हाम्रो अनुगमन तपाईँहरूले सधैँ अनुगमनमा छु है। म जहिले पनि के सम्झिन्छु भने मसँग चारजना मान्छे सँगसँगै छ, सधैँ म चारजनाको निगरानीमा छु भन्ने मैले सम्झेको हुन्छु। सधैँ अनुगमनमा छु है म भन्ने सोच्नुहोला, किन तपाईँहरूले तपाईँहरूको आत्माले गर्ने अनुगमन नै सबभन्दा ठुलो अनुगमन हो। अब यो कार्यविधिका सन्दर्भमा नगरपालिकाको सरकारी पैसाको सन्दर्भमा गर्ने खर्चको सिलसिला हुन्छ, वित्तीय आयोगको कुराहरू हुन्छ, महालेखाको कुराहरू हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धानको कुरा हुन्छ। आफ्नो खुसीले बजेटहरूको विनियोजन गर्न पाइँदैन, यसको सिलसिला हुन्छ। त्यस कारणले हामीले यसलाई बनाउने बेलामै विपन्न अति पिछडिएको समुदायको बच्चाहरूलाई पढाउने भन्ने हिसाबबाट तयार गरिएको हुनाले यसमा निजी विद्यालय इच्छा र आकाङ्क्षा हुँदाहुँदै यदि नगरपालिकामा धेरै सम्पन्न हुने हो भने सबैलाई सबै खाले शिक्षा फेरि दिन सक्थ्यो, त्यो छैन। शिक्षाको सन्दर्भमा छात्राहरूलाई नगरपालिकाले निःशुल्क भवानी शङ्करमा पढाएको छ, दलित छात्राहरूलाई निःशुल्क पढाएको छ जो विपन्न हुनुहुन्छ। हामीले खैरेनी माविमा हामी आइसकेपछि साइन्स फ्री पढाएको छ, तपाईँहरूले हेर्नु भएको छ, पुरै साइन्स। हामी डक्टर इन्जिनियर बनाउने भन्ने आन्दोलन गोविन्द केसीकोलाई सपोर्ट गर्ने, तर +2 नै म्यानेजमेन्ट आर्ट्स पढ्न बाध्य भयो भने साइन्स पढ्नु नपढिकन डक्टर इन्जिनियर हुन सक्दैन भन्ने हेतुले त्यो सुरु गरेका छौँ। गृह कार्य कक्षा पनि गरिब विपन्नको त्यही सिलसिला हो। शिक्षकको मिलानदेखि जनकको पाठ्यपुस्तकदेखि अहिले 8 कक्षा र 10 कक्षाको विद्यार्थीलाई 6 to 6 अभियान सञ्चालन गर्नेसम्म र विषयगत भोलिन्टियर टिचरहरू जुन तपाईँहरू कतिजना यहीँ पनि हुनुहुन्छ, सानो स्रोतमा 10,000 रुपियाँमा खुम्चिएर स्कुटरमा तेल पनि हाल्न नसक्ने, दिउँसो खाजा के खाउँ भन्ने परिस्थितिलाई हामीले विषयगत इङ्ग्लिस म्याथ साइन्स वर्गीकरण, कम्प्युटरलाई वर्गीकरण गरेर 15, 20 र 25 हजारको त्यसरी चाहिँ व्यवस्थापन नगरपालिकाले गरेको छ। र त्यो कारणले गर्दाखेरि हामी सधैँ त यही भूमिकामा रहँदैनौँ, तर पनि यो गृह कार्य कक्षा यस्तो रहोस् कि हाम्रो समाज चाहिँ विकासोन्मुखतर्फ अगाडि बढ्नका निम्ति, शिक्षामा अगाडि बढ्नका निम्ति बस्ती बस्तीमा म तपाईँहरूलाई एउटा सानो मात्रै उदाहरण दिन्छु, त्यो भावना तपाईँहरूले मेरो आफ्नो आँखाले नै हजुरबुवा लेबर, बुवा लेबर, नाति पनि लेबर, नातिको छोरा पनि 4 पुस्ता लेबर मेरै आँखाले देखेँ। लेबर नराम्रो होइन, कामलाई सबैले सम्मान गर्नु पर्यो, तर फलानु बस्तीमा भोलि काम छ, खेताला चाहिएको छ, फलानु गाउँमा जानुपर्छ भन्ने भाष्य सिर्जना गरेर सधैँ पुस्तौदेखि त्यही बस्ती त्यही गाउँमा कामदार खोज्न जाने बनाउनु भएन नि। त्यो कामदार गर्ने बस्तीहरूमा कामदार पनि होस्, हरेक समाजमा चाहिनेलाई चालक पनि चाहिन्छ, समाजमा हरेक खाले मान्छे चाहिन्छ, डाक्टर इन्जिनियरदेखि सूचीकारदेखि पत्रकारदेखि डाक्टर सबै शिक्षक सबै समाजमा हुन्छ। निश्चित समाजको समाज त हो। त्यो समाजलाई सधैँ चाहिँ अरूले कामदार बस्ने समाजको रूपमा चाहिँ गणना गर्ने समाज नहोस् भन्ने हेतुका साथ यो कार्यक्रमले हाम्रो पुस्ता, अघिल्लो पुस्ता जुन पुस्ता छ त्यो पुस्ताभन्दा बाँकी अरू थप पुस्ताहरू झन् परिष्कृत झन् शिक्षित हुँदै जाओस् है भन्ने उद्देश्यले सुरु गरेको कार्यक्रम हुनाले यसले हामीले बनाएको बाटो, हामीले बनाएको अस्पताल, हामीले गरेको तटबन्धन, हामीले बनाएका विद्यालयको भवनहरूभन्दा यी विद्यार्थीहरूलाई राम्रोसँग पढाउन सक्यो भने, सानो घर भयो भने अगाडि फुलबारी लगाएको छ, सरसफाइ गरेको छ, लिपपोत गरेको छ, त्यो घरमा दुईटा भयो भने गमलाको फुल राख्न त्यो बच्चाले सिक्यो भने त्यो घरमा छिर्ने बित्तिकै ठुलो घर बिल्डिङ चाहिँदैन। कतिपय विकसित देशहरूमा ठुला बिल्डिङ घर नभएर पनि त्यसलाई त्यो एकदम विकसित रूपमा राखिएको हुन्छ। त्यो किसिमको परिकल्पना सरसफाइदेखि लिएर सबैको परिकल्पना यो गृह कार्य कक्षामा भएको हुनाले कापी कलम च्यात्ने, जिउभरि लेख्ने, भित्तामा लेख्ने, त्यसपछि टोयलेटमा गयो पढ्नै न टोयलेट छिरेर पढ्यो भने हेर्नै नमिल्ने गरेर अपशब्दहरू लेख्ने, त्यस्ता सबै चिजहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई स्कुलको शिक्षाले मात्र नभइकन यो गृह कार्य शिक्षाले पनि थप मद्दत गरोस् भन्ने हेतुले सुरु गरेको छ। र अबका दिनहरूमा हामी यसलाई रणनीतिक ढङ्गबाट यसले चाहिँ हाम्रा समानीकरण बजेटहरू, नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या, एसईको रिजल्ट 10-20 वर्षपछि हुने परिणामले नगरपालिकाले पाउने अनुदानमा ठुलो असर पर्छ। यो अहिले हामीले जुन लगानी गरेका छौँ यो लगानी हो, त्यो विद्यार्थीमा लगानी गऱ्यौँ र हामीले पर्सेन्टेज मात्र बढ्यौँ भने राज्यबाट पनि हामीले नगरपालिकालाई समानीकरण बजेट धेरै पाउँछौँ। हाम्रा बाबु नानीहरू गुणस्तर शिक्षा पाएर भोलि डाक्टर बने, इन्जिनियर बने, मन्त्रालयको सचिव बने भने हामीले नगरपालिकाको बासिन्दाले सानो सानो रकमले तिरेको करभन्दा एउटा पुल एउटा इन्जिनियरले बनाइदिन सक्नुहुन्छ, एउटा सचिवले बनाइदिन सक्नुहुन्छ, एउटा बाटोमा बजेट हालिदिन सक्नुहुन्छ, समाजमा ठुलो परिवर्तन हुन्छ। त्यस कारणले त्यो बाबु नानीहरूलाई चाहिँ भाइ बहिनीहरूलाई हाम्रो आफ्नै छोराछोरी है, अघि मैले भनेको जस्तै मेरो बाबु खाऊ खाऊ लाउ लाउ भन्यो भने चाहिँ एकदमै खुवाएर पुष्ट बनाएर चिल्लो बनाएर पढ्नेको अगाडि, अनि विद्यालयमा पनि मेरो छोरो त फलानु विद्यालय पढ्छ, निजी विद्यालयमा पनि त्योभन्दा त्यो राम्रो विद्यालय पढ्छ भन्ने किसिमको चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको समाजमा हामीले केही गरेर देखाउनका निम्ति यो काम गरिएको हो। र यसलाई यहाँहरूले यहाँको धेरै समस्याहरू हामीले हेऱ्यौँ। अब तपाईँहरूको विद्यालयको विद्यार्थी साह्रै बिरामी छ, अहिले टन्सिल बच्चाहरूलाई टन्सिल हुन्छ, चिसो पानी खाइरहेको बच्चाहरूलाई तातो पानी खाऊ भनेर सिकाइदिनु होला। त्यसपछि उहाँहरूलाई ज्वरो आएको हुन्छ, सिटामोलहरूको व्यवस्थापन छैन भने आधारभूत स्वास्थ्य केन्द्रबाट त्यसलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यो पनि हामी आवश्यक पऱ्यो भने नगरपालिकाबाट फर्स्ट एड बक्सको त्यो अवधारणा पनि हामी तपाईँहरूलाई त्यो व्यवस्थापन गर्छौँ। कुनै घरमा खाना छैन भने वडाको सिपाही मागिदिनु होला, 5000 रुपियाँ नगरपालिकाले त्यो बच्चाको अभिभावकलाई खाना उपचार गर्न पनि नगरपालिकाले दिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भनेको तिनीहरूको पढ्ने शिक्षा दीक्षादेखि लिएर सबै चिजमा नगरपालिकाले हेर्छ। त्यो चाहिँ तपाईँहरूले भित्रैदेखि हृदयदेखि नै माया गरेर तपाईँहरूले उहाँहरूलाई साथ दिनुभयो भने त्यो तपाईँहरूले प्राप्त गरेको, सहयोग गरेको, पढाएको सानो शुल्क पारिश्रमिक भन्दा त्यो मिहिनेत चाहिँ सधैँ बालबालिकाले कहिल्यै पनि नभुल्ने हुन्छ। यही कुरा राख्दै यो कार्यक्रम म समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
सबैको आँखाबाट